पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुंगलाई कार्की आयोगले बढीमा 10 वर्षसम्म सजाय हुने गरेर ज्यान मुद्दामा मुद्दा चलाउनका लागि सिफारिस गरेको कार्की जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएको छ र यसले एक प्रकारले भन्यो भने आम नेपाली सञ्चार माध्यममा एउटा बिग बज क्रिएट भएको छ। के साँच्चीकै अब केपी शर्मा ओली जेल जालान् त, रमेश लेखक जेल जालान् त, अथवा पूर्व प्रहरी महानिरीक्षक जेल जालान् त? रवि लामिछानेको बारेमा चाहिँ अलिकति यो जुन छानबिन आयोगले रिपोर्ट लेख्यो यसमा चाहिँ भिडले कारागारबाट निकालेपछि रेस्टुरेन्टको बारदरीमा उक्लेर भाषण गरेँ भनेर भनेका छन् र जुन जेलबाट उनी निस्किएका थिए नक्खु जेल, नक्खु जेलको जेलरले चाहिँ भिडले जबरजस्ती ज्यान मार्ने धम्की दिएर र प्रेसर दिएर चाहिँ रवि लामिछानेलाई निकाल्न बाध्य भएको, कागजमा बाध्य पारेर जबरजस्ती साइन गराइएको भनेर बयान दिएका छन्। यसले चाहिँ रवि लामिछानेलाई अलिकति अप्ठ्यारोमा पार्न सक्ने सम्भावना पनि देखिएको छ। त्यो सँगसँगै सञ्चारकर्मीहरूको भूमिकामाथि पनि यो आयोगमा गम्भीर रूपमा प्रश्न उठाइएको छ। विशेष गरेर जसले चाहिँ भ्रामक प्रचार गरेका थिए भनेर चाहिँ सञ्चारकर्मी भन्दा पनि उनी कमेडियनको रूपमा चिनिन्छन् हिमेश पन्त र सञ्चारकर्मी युट्युबरको रूपमा चिनिने भाग्य न्यौपाने, सुजन ढकाल, शिव परियार जो चाहिँ गायक हुन्, अनि टङ्क दाहाल जो अमेरिकामा बसेर युट्युबमा भिडियोहरू बनाएर हाल्ने गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ भ्रामक प्रचार प्रसार गरेको भनेर उहाँहरूको नाम पनि किटानीसहित आएको छ। यस प्रकारले हेर्दाखेरि यो जुन गौरीबहादुर कार्कीको आयोग थियो, भदौ 23 र 24 मा नेपालमा भएको घटनाको बारेमा छानबिन गर्नका लागि यसको यो प्रतिवेदन आइसकेपछि अब आउने बालेन सरकारले यो प्रतिवेदनलाई कार्यान्वयनमा कसरी लैजान्छ, केपी शर्मा ओली, रमेश लेखकहरूलाई जेलमा हाल्न सक्छ कि सक्दैन, यो एउटा प्रतीक्षा र चासोको विषय बनेको छ।